नमस्कार, कार्यक्रम खबर विशेषमा स्वागत छ। म डिलीराज पोखरेल। घटना दुर्घटनाहरूको भिडमा खबरहरू हराउँछन् कहिलेकाहीँ। त्यस्तो खबर जुन बन्नु पर्थ्यो प्राथमिकताको खबर, तर बन्दैन शीर्ष खबर। खबरको रफ्तारसँगै मर्म मर्न सक्छ कहिलेकाहीँ। प्रतिस्पर्धाको तीव्रतामा खास खबर पहिचानबाट बेखबर बनिदिन्छ। हो, त्यस्तै हराएका, छुटेका र लुकेका खबरहरूको मर्मलाई आत्मसात गर्दै सूक्ष्म विश्लेषण र गहिराई भेट्ने खबरको नवीनतम प्रस्तुति हो खबर विशेष। दर्शकवृन्द, आजको खबर विशेषमा नेपाली राजनीति, नेताहरूको चरित्र तथा राजनीतिक संस्कारका बारेमा चर्चा गर्न गइरहेका छौँ। देश चलाउने मूल नीति नै राजनीति हो। कुनै पनि मुलुकको विकास र समृद्धि पनि त्यस देशको राजनीतिक अवस्था र नेताहरूको क्षमतामा निर्भर रहन्छ। राजनीतिको पनि आफ्नै मूल्य मान्यता र संस्कार हुन्छ। राजनीतिक दल र नेताहरू त्यही मूल्य मान्यता र परिधिमा चल्नुपर्ने हुन्छ। राजनीतिक दल र नेताहरूको व्यवहार तथा क्रियाकलापले समाजमा मात्र होइन, देशकै प्रतिष्ठामा समेत प्रत्यक्ष वा अप्रत्यक्ष रूपले असर परिरहेको हुन्छ। राजनीतिलाई एक उच्च प्रकारको सामाजिक सेवाको रूपमा पनि परिभाषित गरिन्छ। तसर्थ राजनीतिलाई समाज परिवर्तनको संवाहकको रूपमा पनि लिइन्छ। तर अचेल नेपालको राजनीति कमाई खाने भाँडो वा अनैतिक कार्य गर्नेलाई प्रश्रय दिने ठाउँको रूपमा विकास भइरहँदा हाम्रो देशको राजनीति र नेताहरू बदनाम भइरहेका छन्, जसको प्रत्यक्ष असर हाम्रो समाज र राष्ट्रको प्रतिष्ठामा परिरहेको छ। आजको कार्यक्रमको सुरुवात गर्दैछौँ हाम्रा केही नेताहरूको गैर राजनीतिक हरकतबारे तयार पारिएको यो रिपोर्टबाट।
हाम्रो देशमा सबैभन्दा बढी चर्चा परिचर्चा हुने विषय हो राजनीति। आजकल चोक चौराहा होस् या गौडा गल्छेडा तथा चिया पसल, सबैतिर आफ्नो बुझाइ अनुसारको राजनीतिक बहस चलिरहेका देखिन्छन्। यस्तो देख्दा लाग्छ हाम्रो समाज राजनैतिक चेतमा माथि उठ्दैछ, तर समेलिन नसकेको राजनीतिको चोक चौराहामा हुने बहसलाई मापक मान्न सकिँदैन। हाम्रो मुलुकको राजनीति र यसको नेतृत्व गर्ने नेताहरूका क्रियाकलाप र गलत हरकतले राजनीति अरू धमिलिँदैछ र त्यसैले पार्ने सामाजिक असरका यस्ता बहसहरू हर समय भइरहन्छन्। नेताहरूको गैर राजनैतिक हरकतले हाम्रो मुलुकको राजनीति दिनानुदिन बदनाम हुँदै गएको छ। दूरदर्शी, निष्पक्ष, निडर स्वभाव र सबैको न्याय गर्न सक्ने क्षमता नेतृत्व लिनेमा हुनुपर्ने गुण हुन्, तर हाम्रा नेताहरूमा यस्ता गुणहरू सायदै पाइएला। बरु यहाँ गलत हरकत र बेशरमका गतिविधिमा उनीहरूको नाम आइरहन्छ र तिनै चर्चामा रहिरहन्छन्। कुरो 2066 सालको हो। तत्कालीन फोरम नेपालकी सभासद एवं कृषि राज्यमन्त्री करिमा बेगमले सिडिओलाई दुई थप्पड लगाए। 4614 विवेकशील जनताको मत पाएर पहिलो संविधान सभामा निर्वाचित भएकी तत्कालीन राज्यमन्त्री करिमा बेगमले आफ्नो विवेक गुमाइन्। एक कार्यक्रममा सहभागी हुन गृहनगर वीरगञ्ज पुगेकी बेगमले आफूलाई लिन थोत्रो गाडी पठाएको भन्दै जिल्ला प्रशासन कार्यालय पर्सामै गएर सिडिओ दुर्गाप्रसाद भण्डारीलाई दुई झापड हानेकी थिइन्। मन्त्रीको झापडले भण्डारीको चस्मा फुटेर आँखाको छेउमा चोट लागेको थियो भने गाला सुनिएका थिए। कसैलाई हात हाल्नु कानुनी रूपमा अपराध मानिन्छ, तर करिमाले कानुनको ठाडो उल्लङ्घन मात्र गरिनन्, सामान्य मर्यादा समेत बिर्सेर जङ्गली स्वभावमा उत्रिन्। एक मन्त्रीले गरेको यति घिनलाग्दो व्यवहारबाट आम नागरिक उनीप्रति क्रुद्ध बनिरहे। त्यस्तै 2067 सालमा अर्थमन्त्री सुरेन्द्र पाण्डेले संसदमा बजेट भाषण गर्न जाँदा एकीकृत माओवादीका नेताहरूले अर्थमन्त्रीको हातबाट ब्रिफकेस नै खोसे। खोसेनन् मात्रै, च्यात्न समेत पछि परेनन्। विरोध गर्नुको हद हुन्छ, तर ती सबै नैतिक मर्यादा नागेर संसदभित्र गरिएको यो घृणित व्यवहारले निकै लामो समय चर्चा पाइरह्यो।
त्यस्तै पहिलो संविधान सभामा संवैधानिक समितिको बैठक चलिरहेका बेला आफ्ना मुद्दाको सम्बोधन नभएको भन्दै जनजाति सभासद विश्वेन्द्र पासवानले आफ्नो उग्र स्वरूप बैठक स्थलमै देखाए। आफ्नो वरिपरिका सामान तोडफोड गरे। रिसले होस ठेगानमा नभए जसरी चार तल्ला माथिबाट कुर्सी फाले। विचारको मन्थन हुने ठाउँमा उद्दण्डताको सीमा नागेर गरिएको त्यो हरकत अराजकताको पराकाष्ठा नै थियो। त्यस्तै केही समय पहिलेको अर्को घटना, देशका गृहमन्त्री वामदेव गौतम, देशमा शान्ति सुव्यवस्था र प्रशासनको नेतृत्व गर्ने मन्त्री, सडक सभ्यताको न्यूनतम ज्ञान पनि नभए जसरी जेब्रा क्रसिङको मतलब नगर्दै सडकमा राखिएका डिभाइडर बीचबाट बाटो काटे। उनको सुरक्षामा अघिपछि खटिएकाहरू आफै लाज माने, तर निर्लज्ज मन्त्रीले जथाभावी ढङ्गबाट बाटो क्रस गरे। यसले आम सर्वसाधारणमा एउटा बहस पैदा गरायो। मुलुकको नेतृत्व गर्नेको असभ्य व्यवहारले समाजमा कस्तो सभ्यता विकास होला। त्यस्तै केही दिन अघि एकजना मन्त्री हरिप्रसाद पराजुली, जो बहालवाला कृषि मन्त्री हुन्, एउटा कार्यक्रममा प्रमुख अतिथिको हैसियतमा रहेका बेला उनले हातमा सुर्ती झिके, माडे बेस्करी अनि छेउमा रहेका आफ्ना कार्यकर्तालाई पनि दिए एक फाँक र दुनियाँका अगाडि सुर्ती बुझुवाले। सार्वजनिक मञ्चमा यो नैतिक हराम कृत्यको सबैतिर निन्दा भयो। सामान्य चेत गुमाएका यस्ता नेताबाट जनताले के सिक्ने? यी त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। यस्ता हरकत गर्ने बदनामी नेताहरूको कमी छैन यहाँ। सबैलाई उस्तै भन्न खोजिएको होइन, तर देखिएका यस्ता शर्मनाक क्रियाकलाप र गतिविधि गर्नेहरूलाई हामी लुकाउन पनि चाहँदैनौँ। गम्भीर फौजदारी अपराधदेखि राष्ट्रियतामा आँच आउनेसम्मका हरकत गर्ने बदनामीहरू जो राजनीतिमा आफ्नो पकड राख्छन्, अनि यस्ता नेताको छायामा हाम्रो समाज र सामाजिक सभ्यता कता जाला? हो, सबैको आफ्नै व्यक्तिगत जीवन हुन्छ, तर सार्वजनिक पद र मर्यादामा रहनेहरूले गरेका यस्ता दुष्कृत्यहरू नागरिकको नजरमा कहिले क्षम्य हुन सक्दैनन्।
अब चर्चा गरौँ नेताहरू बीचको जुहारीको। अहिले मुलुक संविधान लेखन प्रक्रियाको जटिल मोडबाट गुज्रिरहेको छ। यो सङ्गीन घडीमा नेताहरूबीच वाद प्रतिवाद वा संवाद हुनु अस्वाभाविक होइन। लोकतन्त्र भनौँ या प्रजातन्त्र, यसको सबैभन्दा सुन्दर पक्ष नै अभिव्यक्ति स्वतन्त्रता हो। तर अभिव्यक्ति स्वतन्त्रताको नाममा उद्दण्डता मचाउने छुट भने कसैलाई हुनै सक्दैन। तर मुलुकको यो सङ्गीन घडीमा ए माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी ओली बीचको जुहारी अलि अस्वाभाविक र गैर जिम्मेवार देखिन्छ। यो अहिले राष्ट्रिय आवश्यकताको विपरीत पनि छ। दुई हस्ती बीचको जुहारीले एकातर्फ लोकतान्त्रिक संस्कार र आचरणमाथि नै प्रश्न खडा भएको छ भने अर्कोतर्फ लामो तपस्या र सङ्घर्षबाट प्राप्त भएको नयाँ संविधान लेखन प्रक्रियामै असर पर्ने खतरा देखिन्छ।
कसैले आफूलाई यो देशको ठेकेदार नै भए, एउटा पार्टीको अध्यक्ष भए अथवा अलिकति सिट बढी आयो भन्दैमा महाराज धिराज नै मै हुँ, अरू सब रैती भए, अरू सब दासहरू हुन् भन्ने ठान्यो भने त त्यो मानसिकतासँग त झुक्न सकिँदैन। ओलीजीले यसरी आफूलाई यो देशको ठेकदार मै हुँ भने जस्तो गरेर चाहिँ जे मनला त्यही बोल्ने, उहाँले आफूले भनेपछि त्यही नै हुनुपर्छ भन्ने किसिमको जो फरमान जारी गर्ने जस्तो, तिमीहरू विघटन गर, तिमीहरूले पहिचान भाषा संस्कृतिका कुरा गर्न पाउँदैनौ, त्यसो गर्यो भने देश टुक्र्याउने हुन्छ भन्ने अधिकार उहाँलाई कहाँबाट आयो?
यो अभिव्यक्ति हो एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको। संविधानका विवादित विषयमा सहमति जुट्न नसकेपछि नेकपा एमालेका अध्यक्ष केपी ओलीप्रति टिप्पणी गर्दै उनले यस्तो अभिव्यक्ति दिएका हुन्।
ओलीजीले यसरी आफूलाई यो देशको ठेकदार मै हुँ भने जस्तो गरेर चाहिँ जे मनला त्यही बोल्ने, उहाँले आफूले भनेपछि त्यही नै हुनुपर्छ भन्ने किसिमको जो फरमान जारी गर्ने जस्तो तिमीहरू विघटन गर, तिमीहरूले पहिचान भाषा संस्कृतिका कुरा गर्न पाउँदैनौ, त्यसो गर्यो भने देश टुक्र्याउने हुन्छ भन्ने अधिकार उहाँलाई कहाँबाट आयो?
ओली पनि के कम, दाहालको यो अभिव्यक्तिले उनलाई सायद जुरे झैँ भएछ। इटाको जवाफ पत्थरले दिने भने झैँ अध्यक्ष दाहालले दिएको अभिव्यक्तिको केही समय बित्न नपाउँदै ओली पनि दाहाल विरुद्ध यसरी खनिए।
बुक्क उफ्रेर शान्त रहु भन्ने, शान्त रहु भन्ने, राजा महाराजा हो मलाई आदेश दिने, ठेकदार हो नेपालको। कुनै नाटक पनि त्यति नाटकीय मञ्चन मैले देखाएको छैन। यो नाट्यघरहरूले किन लाँदैनन् कहिले कहिले गर्न खोज्यो भने रक्तपात हुन्छ भन्छ। रक्तपात कसो गर्ने? त्यहाँ बाख्रो ल्याएर काट्ने हो? राजा महाराजा र त्यस्ता सपना देख्नेहरूका विरुद्ध हामी सधैँ लडेर आयौँ। राजा महाराजाका पनि विरुद्ध लडियो, राजा महाराजाका सपना देख्नेहरू हुन्छन् नि तिनका विरुद्ध पनि लडियो।
फेरि दाहालको यो अर्को अभिव्यक्ति।
जहाँसँग ओलीजीसँग व्यक्तिगत रिसिपी मेरो र हामी कसैको पनि केही पनि छैन। मैले अघि नै भने, अहिले एकछिनपछि नै उहाँसँग गएर छलफलै गर्नु छ, हामी वार्ताको टेबलमा जाँदैछौँ। व्यक्तिगत भन्नु केही छैन। विचार र प्रवृत्तिको हिसाबले ओलीजीले जे प्रतिनिधित्व गर्न खोज्नु भएको छ एकदम कन्जर्भेटिभ, हिजोको सामन्ती एकात्मक निरङ्कुशतावादको प्रतिनिधित्व गर्न खोजेका हुनाले त्यहाँ हाम्रो प्रतिवाद हो।
ओलीको जवाफ।
पुष्पकमल दाहालजी बुर्क उफ्रिए, कमिलाले चिलेछ कि केही भएछ कि जस्तो लाग्यो, तर कमिलाले चिलेको होइन रहेछ। गलत मनसाय अरूले पर्दाफास गरिदिएपछि जवाफ दिने कुनै ठाउँ नभएपछि अनि आक्रोश उत्तेजना आवेश देखाएर उफ्रिएर कतिले हामीलाई तर्साउँछन्, हेरौँला चाखौँला, भिडन्त हुन्छ, रक्तपात हुन्छ, त्यो पनि हेरौँला। तथाकथित जनयुद्ध पनि हामीले देख्यौँ।
नेपाली राजनीतिमा आरोप प्रत्यारोप कुनै नौलो कुरा होइन, तर पछिल्ला समय यी दुई नेता बीचको वाक युद्ध तल्लो स्तरमै पुगेको छ। लोकतन्त्रमा राजनीतिक दलका नेताबीच मत भिन्नता हुनु स्वाभाविक नै मानिन्छ, तर आफ्नो असन्तुष्टि जनाउँदा लोकतान्त्रिक संस्कार नै बिर्सन मिल्दैन। त्यसमा पनि जनताले विश्वास गरेर संविधान सभाको दोस्रो र तेस्रो ठूलो दल बनाएका दलका अध्यक्षको मुखबाट यस्तो अभिव्यक्ति आउँदा जनता स्वयं लज्जित र चिन्तित भएका छन्। अब त राजनीतिक दलको सभा होस् या सञ्चारकर्मीसँगको कुराकानी, शीर्ष बनाउँदा नेताहरूले आफ्ना विचार र आफूले गरेका कुराभन्दा अरू दलका नेतालाई घोचपेच गर्ने, होच्याउने प्रचलन बढ्दै गएको छ। आरोप प्रत्यारोपबाट सुरु भएको यो रोग अब गाली गलौजसम्म पुगेको छ। केपी ओली नेपाली राजनीतिका महान हस्ती एवं संविधान सभाको दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष। त्यस्तै पुष्पकमल दाहाल, जसले 10 वर्षे जनयुद्ध मार्फत नेपाली समाजलाई एउटा नयाँ उचाइमा पुर्याए, उनी अहिले संविधान सभाको तेस्रो ठूलो दल एकीकृत नेकपा माओवादीका अध्यक्ष पनि हुन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनिएका नेता हुन् यी माओवादी अध्यक्ष दाहाल। यी दुवै नेता देशका दुई ठूला दलको अध्यक्षता गरेर बसेका व्यक्ति। अझ भन्नुपर्दा नेपाली राजनीतिको मियोको रूपमा चिनिन्छ उनीहरूलाई। क्षणभरमै नेपाली राजनीति कायापलट गर्न सक्ने हैसियत भएका यी नेता राजनीतिमा उनीहरूको छुट्टै सम्मान, पहिचान र प्रतिष्ठा छ। यति ठूलो हैसियत भएका नेताबाट पक्कै पनि जनताले ठूलै अपेक्षा राख्नु अस्वाभाविक पनि होइन, तर दुर्भाग्य उनीहरूले आफ्नो स्तर आफै बुझ्न सकेका छैनन्। अन्यथा त्यस्तो गरिमामय पदमा रहेका व्यक्तिले सार्वजनिक रूपमा दिएको यो अभिव्यक्ति कतिको जायज छ, त्यो पनि मुलुकको यो संवेदनशील घडीमा।
कसैले आफूलाई यो देशको ठेकेदार नै भए, एउटा पार्टीको अध्यक्ष भए अथवा अलिकति सिट बढी आयो भन्दैमा महाराज धिराज नै मै हुँ, अरू सब रैती भए, अरू सब दासहरू हुन् भन्ने ठान्यो भने त त्यो मानसिकतासँग त झुक्न सकिँदैन।
बुक्क उफ्रेर शान्त रहु भन्ने, शान्त रहु भन्ने, राजा महाराजा हो मलाई आदेश दिने, ठेकदार हो नेपालको।
उनीहरूको कुरा सुन्ने हो भने दोष अरूमा थोपरेर आफै पन्छिन खोजेको जस्तो प्रत्याभूत हुन्छ। यसले केही हदसम्म उनीहरूको राजनीतिक स्वार्थ त पुरा होला, तर यसले समाजमा पार्ने असरबारे उनीहरू सायद बेखबर छन्। राजनीतिक दलहरूबीच चलेको यस्तो जुहारीले नेपाली समाजमा तोकिएकै समयमा संविधान जारी हुनेमा शङ्का त पैदा गरेकै छ भने अर्कोतर्फ उनीहरूको यस्तो व्यवहारले आम जनमानसमा निराशा बढाएको छ।
उहाँहरूमा नेतामा हुने गुण छँदै छैन बिल्कुलै, मेरो आफ्नो व्यक्तिगत धारणा हो यो। र उहाँहरू त्यस्तो तरिकाले प्रस्तुत हुनुहुन्थेन। तर जहाँसम्म लाग्छ जिम्मेवार भइसकेको नेताले त्यस्तो किसिमको भाषा बोल्नु हुँदैन, न कि त्यो भाषाले उहाँहरूको दूरगामी असर पर्न सक्छ।
यस्तो खालको वाकयुद्ध हुनु निश्चित रूपमा देशको लागि राम्रो होइन, त्यो जनतामा त्यसको राम्रो सन्देश जाँदैन।
समाज परिवर्तनको संवाहक मानिने नेताको यस्तो व्यवहारले उनका कार्यकर्ता र आम जनताले उनीहरूबाट के सिक्ने? त्यसैले त होला अहिले हाम्रो समाजमा राजनीतिलाई फोहोरी खेलका रूपमा व्याख्या गर्न थालिएको छ। राजनीतिमा विपक्षी दलप्रतिको आलोचना तथा खिचातानी सामान्य मानिन्छ, तर त्यसको पनि एउटा मर्यादा हुन्छ। राजनीतिक घम्साघम्सीमा सबै कुरा जायज हुन्छ, तर कूटनीतिक मर्यादामा रहेर। नेताले नेतृत्व दिन्छ। नेतृत्व दिनु भनेको बाटो देखाउनु हो। उसलाई हजारौंको संख्यामा मानिसहरूले पछ्याइरहेका हुन्छन्। नेताको उठबस, बोली, संस्कारलाई समेत कार्यकर्ताले पछ्याइरहेका हुन्छन्।
अग्रज भनौँ न, लिडर भनेको उनीहरू हो। हामीले अब उनीहरूबाट इन्सपायर हुनुपर्ने हो होइन। हामी युथहरूले अब हामीले पनि देख्छौँ नि, जब कि अब बाटोमा पनि अब त्यो ओभरहेड ब्रिज हुन्छ, अब जेब्रा क्रसिङ हुन्छ, तर मान्छेहरू चाहिँ जताभावी बाटो काट्छन्। अनि भन्यो भने पनि फेरि अब त्यो ट्राफिकले भन्दा पनि रोक्दा पनि अब यस्तो भनेर रिप्लाई गर्छन् कि अब हामीले किन काट्नु हुँदैन, नेताहरूले काट्नुहुन्छ, अरूहरूले काट्नुहुन्छ, हामीले काट्नु हुँदैन भन्छन्। मान्छेहरूमा पनि अब नेगेटिभ इम्प्याक्ट पर्छ।
भनिन्छ बेलायतकी महारानी सम्पूर्ण बेलायती जनताको आदर्श हुन्। उनको अभिव्यक्ति विचार मात्र होइन, उनको फेसन र जीवनशैली पनि बेलायती जनताको फेसन र जीवनशैली बन्न पुग्छ। तर यो कुरा नेपाली समाजमा अझै पनि अभ्यासमा आउन सकेको छैन। राजनीतिक दल र संस्थाको प्रतिनिधित्व गर्नेहरू सार्वजनिक स्थलमै तुच्छ व्यवहार प्रदर्शन गरिरहेका छन्। हामीले कुनै नेतामाथि दोषारोपण गर्न खोजेको पनि होइन, तर नेताहरूले सिकाउने संस्कार नै समाजले सिक्ने हो। तपाईहरूको व्यवहार र संस्कारले हाम्रो समाजमा मात्र होइन, देशकै प्रतिष्ठामा पनि असर पार्छ। तसर्थ असल नेतृत्व र लोकतान्त्रिक मूल्य मान्यतायुक्त राजनीतिक संस्कारले मात्र हामी समुन्नत समाज र समृद्धशाली राष्ट्र निर्माणको परिकल्पना गर्न सक्छौँ। यही आदर्शलाई सबै राजनीतिक नेतृत्वले आत्मसात गर्न अब ढिला गर्नु हुँदैन।
राजनीति गर्नेले देश र जनतालाई सबैभन्दा माथि राख्नुपर्छ। त्यसो हुन नसक्दा राजनीति बदनाम हुन्छ। राजनीतिक बदनाम भयो भने देशको छवि मात्र बिग्रदैन, देशकै अस्तित्व नै सङ्कटमा पर्ने खतरा हुन्छ। नेता समाज र राष्ट्रको आदर्श व्यक्ति मानिन्छ, तर हाम्रा नेतामा नैतिकता र इमान्दारिताका अभावका कारण राजनीति धुमलिँदैछ, जसका कारण नेताहरूप्रतिको जनविश्वास पनि घट्दै गएको छ। त्यसैले जनविश्वासलाई टुट्न नदिन नेताहरूले राजनीतिलाई मर्यादित र व्यावहारिक बनाउन जरुरी छ।
राजनीति फगत राजनीति मात्र होइन, राजनीतिले मुलुकका सबै नीतिलाई डोर्याउँछ, दिशा दिन्छ। यसैले राजनीतिलाई नीतिहरूको राजा भनिन्छ। राजनीति सुध्रियो भने मुलुक सुध्रने, राजनीति बिग्रियो भने मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा असर मात्रै पर्दैन, मनोवैज्ञानिक रूपमा समेत समाजलाई उद्वेलित गराउँछ। नेपाल जारी संक्रमणकालीन अवस्थाले पनि हामीलाई यो बोध गराइसकेको छ। राजनीति भन्नाले एक उच्च प्रकारको सामाजिक सेवा पनि हो, तर हाम्रो मुलुकमा राजनीति उद्योगको रूपमा फस्टाउँदै गएको छ, न कि सामाजिक सेवा। त्यसैले पनि होला अहिले राजनीतिलाई जनमानिसले सेवा, नीतिहरूको नीतिभन्दा पनि फोहोरी खेलको रूपमा बुझ्ने गरेका छन्। राजनीति पैसा कमाउने सजिलो उद्योगको रूपमा फस्टाउँदै जानु मुलुकका लागि दुर्भाग्यपूर्ण भएको बताउँछन् राजनीतिक विश्लेषक पुण्य गौतम।
उद्योग, त्यो पनि कर्पोरेट कल्चर, नाफा मुनाफाको निम्ति जेसुकै गर्ने, आफ्नो हितको निम्ति मार्ने, काट्ने, एक्सटोर्सन, करप्सन, किडन्यापिङ जे पनि अहिले तपाईँ हेरिरहनुहुन्छ नि, तपाईँले देखिरहनु भएको छ, छर्लङ्गै दिनको घाम झैँ छर्लङ्ग छ। कसरी राजनीतिमा एउटा भेलबाडी जस्तो विकृति विसङ्गतिको एउटा बहार आइरहेको छ। अत्यन्तै इजी मनी कमाउने एउटा माध्यमको रूपमा, सजिलै गरी पैसा कमाउने माध्यमको रूपमा जब राजनीति फस्टाएको छ, जब राजनीति गरेको 2-5 वर्षमै मिलेनियर, मल्टिमिलियनियर आदि इत्यादि अरबपति हुने जुन दिशा पक्रिरहेको छ, यसबाट नयाँ पुस्ताहरूले बहुत गलत पाठ सिक्छ र देशको साँच्चै नै हृदयदेखि नै सेवा गर्न चाहने, कुनै मेवाको आश बिना सेवा गर्न चाहने, कुनै पनि पोलिटिक्समा रुचि राख्ने नयाँ पुस्ताका जागरुक प्रतिभाशाली ट्यालेन्ट, त्यो खालको एक्स्ट्राअर्डिनरी जेनेरेसनलाई यसले युरोप कतिपय गरिबहरूलाई खाडी मुलुकतिर ब्रेन ड्रेन गराउने खतरा बढेको छ।
राजनीति सत्ता र शक्तिको खेल मात्र नहुनु पर्ने हो। राजनीति संस्कार, सभ्यता र संस्कृति पनि हो। त्यसैले मुलुकको सांस्कृतिक, राजनीतिक र आर्थिक लगायत क्षेत्रमा राजनीतिले प्रत्यक्ष असर पारेको हुन्छ। यसलाई फगत शक्तिको खेल, सत्ता प्राप्त गर्ने माध्यममा मात्र सीमित गरिनुहुन्न।
अरूको मुख मोसेर खाने जुन स्वार्थी, जुन सेल्फिस टेन्डेन्सी छ, त्यो टेन्डेन्सी नेपालको राजनीतिको सबैभन्दा हानिकारक र घातक कुरा हो। राष्ट्रवादलाई स्खलित गर्ने, नैतिकतालाई धरौटी राख्ने, इमान जमान बेच्ने र सत्ताको निम्ति जोसँग पनि जतासुकै सिद्धान्तको सौदाबाजी गर्ने, सत्ताको निम्ति सबै किसिमका कार्यकलापहरू गर्ने, मरिहत्ते गर्ने सामूहिक नेतृत्व, सामूहिक विश्वास र देश निर्माणको एउटा आदर्श उच्च स्तरको मूल्य मान्यताबाट नेपाली राजनीति धेरै हदसम्म च्युत भएको छ। समाजमा राजनीतिज्ञ भनेको त्यो एउटा आइकन हुन्छ, त्यो मोडल हुन्छ, त्यसलाई धेरैले फलो गर्छन्। त्यसले बोल्ने, त्यसले गर्ने, त्यसले अरू उसका एटिच्युडहरू पनि फलोवर्सहरूले कपी गरिरहेका हुन्छन्, कार्यकर्ताहरूले। ऊ एउटा उसको फ्यासनलाई, जस्तो मोदी भनौँ होइन, अथवा सी जिनपिङ, फिडेल क्यास्ट्रो, उहाँहरूको फ्यासनलाई पनि, फ्यासन स्टेटमेन्टलाई पनि अरूले फलो गरिरहेका हुन्छन्। तर हामी कहाँ फलो गर्न लायक नेताहरू कति छन्? अगुवाहरू यति भ्रष्ट भए कि उनीहरूको भ्रष्टता, उनीहरूको एक्सटोर्सन, करप्सन नै आज नयाँ पुस्ताको लागि त्यो नै एउटा सिक्न लायक कुतत्व जस्तो भइसकेको छ। त्यसकारण बडा निराशाजनक स्थिति देखिन्छ।
अन्तत राजनीतिको उद्देश्य देश र जनताको सेवा नै हो र हुनु पनि पर्छ। राजनीतिलाई आचार, विचार र व्यवहारको संगम मान्दै सभ्यता, संस्कार र परम्पराको त्रिवेणी बनाउन नसक्दा फोहोरी राजनीतिको शिकार हुन नेपाली अभिशप्त छन्। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक स्थापनासम्म नेपालमा विभिन्न कालखण्डमा ठूला ठूला राजनीतिक परिवर्तन भए पनि राजनीतिक दल र नेताहरूको आचरणमा भने सुधार हुन सकेको छैन। लोकतन्त्रको सुन्दर पक्ष भनेको नै प्रतिस्पर्धात्मक राजनीति हो, तर प्रतिस्पर्धाको नाममा हाम्रा नेताहरूको आचरण र व्यवहारले हाम्रो राजनीति बदनाम हुँदै गएको छ।
यो टक अफ the war यति व्यक्तिवादी, यति निकृष्ट र तल्लो स्तरको छ कि तपाईँले कल्पना गर्न सक्नुहुन्न। यिनीहरू नेपालको राजनीतिका प्रमुख हस्ती हुन् भनेर भनिरहँदा हामीलाई निकै लज्जाबोध हुने गर्छ। के यस्तै संस्कृति हो? मारामार, मार झडाप, कम्तीमा राजनीतिक कल्चर हुन्छ नि। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। अटल बिहारी वाजपेयीलाई गलत शब्द प्रयोग गर्यो भनेर मनमोहन सिंह, जसले अटल बिहारी वाजपेयी फरक पार्टीको भए पनि भीष्म पितामहको संज्ञा दिएका छन्। बेणी प्रसाद वर्मा जो कपडा मन्त्री पनि भएका थिए इन्डियामा, तिनले गलत शब्द इस्तेमाल गरे भनेर एक्सक्युज गरेका छन्। हामी कहाँ त्यो कल्चर छ? हामी कहाँ त बालको खाल उतार्ने, अरूले गरेको राम्रो कुरालाई पनि कसरी हुन्छ त्यसलाई गलत ढङ्गले डिफाइन गर्ने र त्यसलाई नङ्ग्याउने, त्यसलाई समाप्त पार्ने दिशातिर जान्छ।
आजको आवश्यकता भनेको राजनीतिलाई व्यापार गर्ने थलोको रूपमा होइन, विशुद्ध सेवा भावको रूपमा विकास गर्नु हो। लोकतन्त्रमा राजनीतिक दलको विकल्प खोज्न सकिँदैन। त्यसैले हाम्रा नेताहरूले आम जनताबाट पाउनुपर्ने मान सम्मान, इज्जत, प्रतिष्ठामा बिस्तारै ओह्रालो लाग्दै जानु मुलुकको लागि घातक कुरा पनि हो।
त्यसैले सबै तह र तब्काका नेतृत्वले राजनीतिलाई मर्यादित र व्यवहारिक बनाउनेतर्फ ध्यान दिन जरुरी छ। समाजले पनि राजनीतिलाई सधैँ नकारात्मक आँखाले हेर्नुभन्दा सच्चिनका लागि सहयोगी भूमिका खेल्नुपर्ने अहिलेको आवश्यकता हो।
हो दर्शकवृन्द, लोकतन्त्रमा राजनीतिको विकल्प खोज्न सकिँदैन। अन्ततः मुलुकलाई निकास दिने जिम्मेवारी पनि यिनै दल र नेताहरूको नै हो। तसर्थ नेताजीहरूले समयमै राजनीतिलाई थप मद्दाम र विकृत हुनबाट जोगाउन राजनीतिलाई विशुद्ध समाजसेवा र समाज परिवर्तनको संवाहकको रूपमा विकास गर्न जरुरी छ। हवस् त खबर विशेष आजको लागि यति नै। अर्को साता यस्तै नयाँ विषय र विश्लेषणका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।